नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ यहाँहरूको साथमा अनलाइन हिरोको साथमा म रमेश बस्नेत रहेको छु। आज त्यस्तो व्यक्तिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हास्य टेली श्रृङ्खला भद्रगोलकी एकजना चर्चित पात्र कलाकार हामीसँग हुनुहुन्छ, अनुमति नेपाली हामीसँग हुनुहुन्छ। अहिले निकै चर्चामा हुनुहुन्छ, के कारणले उहाँ चर्चामा आइरहनु भएको छ, यी सबै कुराकानीहरू उहाँसँगै गर्न गइरहेका छौँ। यहाँलाई अनलाइन हिरोमा स्वागत छ।
धन्यवाद दाइ।
अहिले निकै चर्चामा हुनुहुन्छ, यो चर्चाको कारण के हो बताइदिनुहोस् न।
चर्चाको कारण सबैलाई तपाईँहरूलाई पनि थाहा नभएको भए त सायद बोलाउँदै बोलाउनु हुँदैन थियो होला होइन। चर्चाको कारण भनेको यही हो दाइ, मैले जुन भद्रगोलमा जुन नयाँ क्यारेक्टर गरेको छु होइन, र यो एउटा फरक ढङ्गले चाहिँ जुन क्यारेक्टरमा प्रस्तुत हुन पाएको छु त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
यो अनुमति नेपाली यो क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो, के देखेर प्रवेश गर्नुभयो सुरुमा?
के देखेर भन्दा पनि यो मेरो उद्देश्य पुरा गर्नलाई प्रवेश गरेको क्षेत्र हो दाइ यो मेरो। र यो मेरो म चाहिँ बच्चैदेखि कलाकार बन्न चाहने भएको हुनाले चाहिँ यो मेरो इच्छा प्लस रहर अनि उद्देश्य जसलाई चाहिँ मैले आज पुरा गर्न बिस्तारै सफल भएको छु होइन, त्यही हो दाइ।
तनहुँदेखि काठमाडौँ के को लागि आउनुभएको थियो?
कलाकार बन्नको लागि आएँ। मान्छे कुनै न कुनै उद्देश्य भएर त आउँछ काठमाडौँ होइन, त्यत्तिकै त आउँदैन। कि त घुम्नको लागि आउँछ, कि त आफ्ना जुन उद्देश्यहरू छन्, कोही पढाइको लागि आउँछन्, कुनै जागिरको लागि आउँछन्, कुनै आफ्ना उद्देश्यहरू मैले जस्तै उद्देश्य बोकेर आएका हुन्छन् होइन, कुनै बिजनेस गर्न आइरहेका हुन्छन्। अब त्यही अन्तरालमा अब म पनि एउटा कलाकार बन्छु। अब म गाउँमा बसेर म कलाकार बन्नलाई त सम्भव थिएन, त्यसको लागि त मैले काठमाडौँमै आउनुपर्ने हुन्थ्यो नि त, त्यो भएको त्यही हो दाइ।
कसरी प्रवेश चाहिँ कसरी गर्नुभयो, माध्यम?
प्रवेशको माध्यम यस्तो छ, अब त्यति बेला त अब प्रवेश अब कुनै पनि मान्छे चिनेको अवस्था थिएन होइन, न त यो क्षेत्रमा मेरो बुवा आमाहरू दाजुभाइहरू कुनै पनि हुनुहुँदैन थियो, न त मेरो आफ्नो रिलेटिभ नै हुनुहुन्थ्यो। त्यो भएको हुनाले प्रवेश चाहिँ अब धेरै छन् दाइ, अब के भनिदिनु तपाईँलाई।
एउटा जस्तै।
जस्तै भन्नाले अब म त सबैले मैले यही भन्दै पनि आइरहेको छु होइन, म चाहिँ कलाकार कहाँ, अनि मैले भने नि अब मेरो यहाँ कुनै मैले त्यति बेला कसैलाई पनि नचिनिरहेको अवस्था हुँदाखेरि चाहिँ मैले चाहिँ एउटा पोलमा चाहिँ त्यो कलाकारको आवश्यकता भनेर चाहिँ पर्ची देखेको थिएँ होइन दाइ। त्यसमा चाहिँ नम्बर पनि दिनुभएको थियो उहाँहरूले। त्यो भइसकेपछि ए तपाईँहरूलाई कलाकार चाहिएको रहेछ, म पनि कलाकार बन्न भनेर आएको, केही चाहिँ तपाईँले खोज्नु भएको मैले काम गर्न सक्छु कि सक्दिनँ भनेर मैले यसरी प्रस्ताव राख्दाखेरि अनि त्यसपछि उहाँहरूले मलाई उहाँहरूको पनि फेरि तत्कालै नै सुटिङ भइहाल्ने अनि नयाँ कलाकार चाहिने अवस्था रहेछ के। अनि त्यो भएको हुनाले चाहिँ अनि ए हो र भन्नुभयो। अनि भेटघाट भयो उहाँहरूको अफिसमा। अनि त्यसपछि भोलिपल्टको सुटिङ रहेछ भएपछि ल यो बहिनी ठिक छ भनेर चाहिँ मलाई त्यति बेला पहिलो म्युजिक भिडियोमा चाहिँ चान्स दिनुभएको थियो।
म्युजिक भिडियोमा अभिनय गर्नुभएको थियो, त्यहाँबाट चाहिँ यहाँको यो क्षेत्रमा चाहिँ
हजुर, यो क्षेत्रमा चाहिँ अगाडि बिस्तारै अगाडि बढ्दैछु दाइ,
त्यतिखेर त्यो पोलमा टाँसिएको एउटा पर्चामा नम्बर भेटेर फोन गरेर त्यहाँबाट प्रवेश गरेको आज एकाएक यति चर्चामा हुनुहुन्छ, कस्तो लाग्छ?
एकदम धेरै खुसी लाग्छ नि।
दर्शकहरूको धेरै माया पाइरहनु भएको छ। अझ हिजो आज त निकै व्यस्त पनि हुनुहुन्छ इन्टरभ्यूहरू दिनको लागि होइन?
हजुर दाइ,
यो चर्चा चाहिँ यहाँको अहिले पछिल्लो समयमा चाहिँ विभिन्न कुराहरू आइरहेका छन् होइन? यो कपालको कुराले पनि धेरै चर्चामा हुनुहुन्छ है।
हजुर धेरै चर्चामा। हजुर हजुर त्यही हो।
यो एकचोटि हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस्, त्यसपछि हामी यो विषयमा पनि कुराकानी गर्छौँ।
ए हस् दाइ, यही हो दाइ।
यो के कारणले चाहिँ अनुमति नेपालीले कपाल चाहिँ यसरी खौरिनु भयो? यो स्पोर्टमा गएर खौरिनु भयो अथवा कुनै सैलुनमा गएर खौरिनु भयो, के हो भनिदिनुहोस् न।
कारण त अब यस्तो हो दाइ, म चाहिँ पहिल्यैदेखि अरूले गरिरहेको कामहरू भन्दा एकदम हजुर फरक ढङ्गले र एक्स्ट्रा हुन्छ नि जुन त्यसरी गर्न चाहने जुन मेरो चाहना पहिल्यैदेखि, जसलाई चाहिँ मैले आज भद्रगोलमा आएर यो काम गर्न पाएँ होइन।
फरक गर्न चाह।
अब मैले धेरै सिरियलहरूमा काम गरेँ, त्यसमा सबैले गरिरहेको नयाँ क्यारेक्टर थिएन, नर्मल एउटा क्यारेक्टर थियो होइन। अनि भद्रागोलमा चाहिँ मैले चाहिँ एउटा यसरी चाहिँ काम गर्ने जुन मौका पाएँ, मैले जुन क्यारेक्टर निर्वाह गर्ने जुन मौका दिनुभयो दाईहरूले मलाई होइन, कारण त्यही हो दाई। अनि त्यो भएको भएर नै
यो कपाल यहाँले खौरेर आइसकेपछि यहाँलाई विभिन्न अब नकारात्मक सकारात्मक कुराहरू पनि आयो होलान्, कसैले गाली गर्नुभयो अथवा कसैले बधाई पनि दिनुभयो होला नि?
गाली त कसैले पनि दिनु भएन, नदिनु भएको कुरा होइन। दर्शकहरूले यति धेरै मन पराइदिनु भएको थियो र यो मेरो क्यारेक्टरलाई यति धेरै माया गरिदिनु भएको थियो र होइन, कहीँ न कहीँ माया गर्नेहरूले, सच्चा मनले माया गर्नेहरूले त माया नै गरिहाल्नु भयो होइन। अब माया नगर्नेहरूले पनि अब भित्रभित्रै गाली गर्नुभयो भए त अब के जानु मैले।
यो अनुमति नेपालीलाई चाहिँ मनमा कस्तो लागेको थियो त्यतिखेर, ल तपाईँको रोल चाहिँ यस्तो किसिमको छ, तपाईँले कपाल चाहिँ खौरिन पर्यो भन्दाखेरि मनमा एक्कासी त्यतिखेर कस्तो लागेको थियो, खुसी लागेको थियो अथवा?
म त झन् एक्साइटेड। यस्तो कि दाइ, मलाई चाहिँ कपाल हुन त मैले 25 वर्षदेखि पालेको कपाल हो होइन, के अरे
त्यही त, मान्छेहरू कपाल छोटो भयो लाउनु कसरी लामो बनाउने होला, म त कपाल काट्दिनँ होइन, अथवा कतिलाई चाहिँ छोटो बनाउने सोख पनि हुन्छ, विभिन्न हुन्छ नि त।
हजुर हजुर, त्यो यस्तो भयो दाइ, मेरो कपाल लामो त लामै थियो होइन। अनि त्यो भएको हुनाले अब के सोचेँ दाइ, अब सायद म अब मैले यो मेरो कामको सम्मानको कुरा पनि हुन्छ एक त यसमा होइन। मैले जुन क्यारेक्टर स्क्रिप्टले जुन यस्तो तक्लुवाला क्यारेक्टर जुन डिमान्ड गरेको थियो त्यसमा नक्कली विगहरू हालेर गर्न नमिल्ने त होइन, तर त्यसमा पनि अब हाल्दै निकाल्दै हाल्दै निकाल्दै गरेपछि त त्यो ओरिजिनल जस्तो त भएन नि त। त्यो भएको हुनाले मैले के सोचेँ भने एक त मैले पहिला काम गरिरहेको सिरियलहरूमा भन्दा यो एकदम फरक, बिल्कुलै फरक खालको क्यारेक्टर भएको हुनाले एक त म त्यहीँ यसै नै एक्साइटेड थिएँ होइन। अर्को कुरा भन्नुपर्दाखेरि अझ मैले यसरी गरेँ भने होइन, यो मुन्डन गरेर गरेँ भने मैले गरिरहेको क्यारेक्टरले पनि न्याय पाउँछ राम्रोसँग भन्ने कुरा पनि मलाई लाग्यो। दोस्रो कुरा त
त्यो भएर नि धेरै खुसी हुनुभयो अझ होइन?
त्यही भएर पनि धेरै खुसी भएँ दाइ। अनि सबैले सोध्नुहुन्छ कि अनि के भएन, किन डर लागेन यताउता भन्नुहुन्छ होइन, तर उहाँहरूले जति मलाई त्यो क्वेसन गर्नुहुन्छ मलाई त त्यसको 1% पनि फेरि त्यो फिलै भएन दाइ त्यति बेला।
कपाल लामो हुँदा र अहिले कपाल नहुँदा केही महसुस भएको छ कि छैन, कस्तो?
महसुस त हुन्छ नि दाइ। अब हाम्रो शरीरको एउटा महत्त्वपूर्ण भाग भनेको चाहिँ कपाल पनि रहेछ भन्ने कुरा थाहा भयो अहिले मलाई होइन। अब अहिले त चिसोको समय पनि भएको भएर पनि अब कपाल हुँदा त हामी नर्मल्ली नै छोडेर हिँडिरहेको हुन्थ्यौँ। अब यो कपाल नभइसकेपछि चाहिँ अब टोपी लगाएर हिँड्नुपर्छ, विगहरू लगाएर हिँड्नुपर्छ।
यो कुराकानी गरिरहँदा दर्शकहरूलाई थप मनोरञ्जन दिनको निमित्त पनि अहिले भद्रगोलमा यहाँको जुन क्यारेक्टर छ होइन, त्यो डायलग जाओस् न त।
हजुर, मेरो सौतासँगको झगडाको भनिदिन्छु है त। ओए कसलाई तक्लु भने कि तैँले चाहिँ आफ्नो अनुहार कहिले ऐनामा हेरेकी छस्, बुढी सुड्डी कैकी, यस्तो नर्मल।
यस्तो छ। अब यहाँलाई एउटा छोरी चेली मान्छे होइन, विभिन्न कुराहरू आउँछन्, घर परिवारबाट कतिको सपोर्ट छ, के छ?
हजुर, एकदमै सपोर्ट छ दाइ, यसमा त नो डाउट होइन, एकदमै सपोर्ट छ मलाई। घरबाट मेरो फ्यामिलीले मलाई सपोर्ट गर्नु हुँदैन थियो आज भने टिचर हुनुहुन्छ होइन।
यहाँको दिदीहरू टिचर हुनुहुन्छ, यहाँ कलाकारको क्षेत्रमा हुनुहुन्छ होइन?
झन् मैले अरू मेरा अरू गाउँका जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले भन्दा मैले एक्स्ट्रा काम गरेर चाहिँ देखाउन पाएको छु। त्यो भएर एकदमै फुल सपोर्ट छ दाइ मलाई।
आफ्नो गुजारा चलाउन कतिको सहज छ यो क्षेत्रमा लागिरहँदा?
एकदमै गाह्रो छ दाइ, त्यति बेला स्टार्टिङको पिरियडमा त एकदमै गाह्रो हुन्थ्यो होइन, तर अब अहिले चाहिँ बिस्तारै अब सिरियलहरूले पिकअप लिइरहेको अवस्थामा, मेरो क्यारेक्टरले पिकअप लिइरहेको अवस्थामा त्यो, अनि अब स्टेज प्रोग्रामहरू आइरहेको हुन्छ, अनि ड्रामाहरू गरिरहेको हुन्छौँ, अनि अब म्युजिक भिडियोहरू भइरहँदाखेरि चाहिँ अब पहिलाको भन्दा केही थोरै सुध्रेको हो कि जस्तो मलाई फिल हुन्छ दाइ। गाह्रो त गाह्रो छ।
गाह्रो छ है।
हजुर
अब विभिन्न कार्यक्रमहरूमा पनि जानुहुन्छ होइन, यहाँको जुन भूमिका छ त्यो निभाइरहनु भएको हुन्छ।
हजुर,
एकदमै सम्झिन मन लागेको यो ठाउँमा जाँदा चाहिँ यस्तो किसिमको भएको थियो अथवा फलाना फलाना व्यक्तिहरू भेट भएको थियो भन्ने त्यो पलहरू होला नि, के छ?
त्यस्तो चाहिँ खासै केही पलै छैन दाइ भन्नुपर्दा। पलहरू छन्, धेरै छन् होइन, तर एक्ज्याक्टली
एकदम त्यो कुराले चाहिँ झकझकाइरहने क्या,
त्यस्तो झकझगाउने त कुरा केही पनि छैन।
त्यस्तो चाहिँ भएको छैन।
छैन।
अब कहिलेकाहीँ एक्लै बसिरहँदा सोच्नुहुन्छ होला विभिन्न कुराहरू होइन, यी भद्रगोलका अथवा अरू सिरियलका कुराहरू पनि आउँछन् होला नि,
हजुर आउँछन् दाइ, किन नआउनु।
बढी कुनको माया लाग्दो रहेछ?
यस्तो हो दाइ, काम भनेको यो पनि हुँदैन त्यो पनि हुँदैन होइन, काम सबैको बराबरै माया लाग्छ। सकेसम्म सबै कामहरू गरौँ, हातमा राखेर गरौँ भन्ने फिल हुन्छ, सकेसम्म कुनै पनि काम नछोडौँ भन्ने फिल हुन्छ होइन। काम सबैको बराबर लाग्छ दाइ, त्यस्तो यो त्यो भन्ने नै हुँदैन।
अब यो बेला अर्को एउटा डाइरेक्टर पनि जाओस् न,
के डायलग बोल्नु त दाइ, अघि बोल्दैसकेँ त।
अर्को सिरियलको
अर्को सिरियलको कुन छ?
रिसाइनमा।
ए ठाइलीको हजुर हो, सही भन्नुभयो। हिराकाजी म त गएँ के अरे घाँस काट्नलाई, अब घरमा बसौँ भनी पनि दिनभरि क्यारेर बस्नु, तिमी बुढाको थोत्रो अनुहार हेरेर हिँडेँ म त, यो टाइपको छ।
अब अनुमति नेपालीलाई अरू कुन कुन डायलगहरूमा चाहिँ अफर गरियो अथवा अरू कुन कुन क्यारेक्टरका भयो भने चाहिँ
यही होइन, यस्तो दाइ, यस्तै हो दाइ। अब डाइलग त यही भनेर त मैले भन्ने अवस्था नै त्यो एक त तपाईँले त्यो भन्नुभएको त्यसमा मेरो कुनै जवाफै छैन होइन दाइ, यही डाइलग भन्ने नै पनि त हुँदैन नि होइन दाइ।
यस्तो किसिमको भयो भने चाहिँ अझ मलाई एकदम राम्रो हुन्थ्यो होला, अझ सुहाउँथ्यो होला भन्ने होला नि।
अब त्यो चाहिँ त्यही त, त्यो अब त्यति बेला अहिलेसम्म त त्यस्तो कुनै आएको छैन होइन दाइ। नआएको हुनाले अब मैले अहिले यसमा आएर चाहिँ यो क्यारेक्टर मलाई गर्न अफर आयो, त्यो भएको हुनाले मैले यो गरेँ, राम्रो पनि भयो, यो क्यारेक्टरले पनि मलाई साथ दियो होइन। अब अझ यो बाहेक अरू भविष्यमा पनि अझ अरू डिफ्रेन्ट, योभन्दा डिफ्रेन्ट खालको आयो भने त झन् अब त्यति बेलै थाहा हुन्छ दाइ।
अब यहाँ यति राम्री हुनुहुन्छ है, घरबाट बिहेको कुरा चलाएको छ कि छैन?
अरे शिव, छैन दाइ, छैन छैन दाइ,
कुरा चलाएको छैन भनेपछि त्यो विषयमा यहाँले सोच्नु पनि भएको छैन, व्यस्त हुनुहुन्छ हुन त है, व्यस्त पनि हुनुहुन्छ, घरबाट नि त्यो आएको छैन प्रस्तावको कुरा।
व्यस्त हुनुहुन्छ, आएको छैन दाइ, छैन छैन। यस्तो हुन्छ, त्यस्तो हतारमा हुनुहुन्न।
अहिले चर्चा भइसकेपछि त फेसबुकतिर यो सामाजिक सञ्जालमा त विभिन्न कुराहरू आइरह होला नि, रिप्लाई गरेर साध्य नै छैन होला।
विभिन्न यस्तो हो दाइ, रिप्लाई गर्छु पर्सनल्ली साथीहरूलाई होइन, धेरैले सोध्नुहुन्छ, मेरो फेसबुकका धेरै साथीहरूले सोध्नुहुन्छ, कतिलाई त मैले जवाफ पनि दिन भ्याएको छैन, त्यसको लागि चाहिँ सरी होइन। धेरैले सोध्नुहुन्छ दाइ, सोध्न त अब
यो अनुमति नेपाली कलाकारिता क्षेत्रभन्दा बाहेक के गर्नुहुन्छ?
कलाकारिता क्षेत्र भन्दा बाहेक म पहिला स्टुडेन्ट थिएँ, पढ्दै थिएँ। अनि अब अहिले चाहिँ त्यति बेला कलाकारिता र पढाइलाई दुवैले महत्त्व दिएर अगाडि बढ्थेँ भने अब अहिले चाहिँ पढाइ सकेर कलाकारिता मात्रै गरिरहेको छु दाइ।
कलाकारिता हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना छ। अनलाइन हिरोमा कुराकानीको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद दाइ।